मेरो धेरैजनाको बिजनेस हुन लागेछ साथीहरू। यति यति बनाइदिनु लागेको छु। That is one beauty. होइन, ठिक्क छ।
कस्तो राम्रो देखिएको छ हौ।
सो हामी चाहिँ चेकिङबाट भित्र पस्यौँ। स्पेसल अचार बनाएको छ है साथीहरू। यो चाहिँ गुन्द्रुकको अचार यस्तो टेस्टी भएको छ, देख्दा हेर्दा यस्तो भए पनि एकदमै टेस्टी भएको छ। यसमा चाहिँ अब मैले सबै एड गरिसकेँ, किनकि यसमा चाहिँ मैले स्पेसल चाहिँ तोरीको तेल एड गरेको छु काँचो, अनि यस्तो मिठो स्मेल दिएको छ। त्यसपछि लसुन र जिराको अर्को टेस्ट छ कि यहाँ। अनि यो अर्को अचार, यो चाहिँ हाम्रो भाङको अचार। त्यसपछि साग बनाउन लागेको छु। दाइ भेज हुनुहुन्छ, भेज हुनुभएको कारणले चाहिँ यो मैले गिरमलाको सब्जी बनाउन लागेको छु। हाम्रो यता दाल पाकिसकेको छ। यहाँ चाहिँ मैले यहाँ पनि भेजै बनाएको छु, पाक्दैछ। यो चाहिँ बोडी, आलु अनि इस्कुसको। मैले चाहिँ खाना चाहिँ अगाडि बनाइसकेको थिएँ, अनि फेरि दाइले चाहिँ मकैको खाऊँ न भनेर भन्नुभएको थियो, अनि त्यही भएर यहाँ चाहिँ मकैको चामल खाना बनाउँदैछु है मैले। र हामीले चाहिँ खाना रेडी गऱ्यौँ। आज चाहिँ भेज आइटमै। यो चाहिँ मकैको अलिकति अब गाउँको मकै है साथीहरू, मकै र यो धनियाँ पनि लाउनु पर्छ त। सो मैले चाहिँ यहाँ धनियाँ स्टोर गरेर राखेको छु साथीहरू। लेमन चाहिँ घरबाट आएको स्पेसल। धनियाँ नहाल्ने, यस्तो मिठो स्मेल आइरहेछ धनियाँको। मेरो धनियाँलाई सबैले हेट गर्यो।
4 hours later.
Hello साथीहरू, आज हामी चाहिँ खानासाना खाएर एकछिन रेस्ट गरेर त्यसपछि अहिले चाहिँ हामी यहाँ छतमा घाम ताप्नको लागि आइरहेको छ। यस्तो मिठो हावा पनि चलिरहेको छ है। अनि अलमोस्ट अहिले त 3 साढे 3 भइसक्यो। अनि यहाँ मैले चाहिँ सिजर पक्रिरहेको छु, किन भन्दा हेयर कटिङको लागि। मैले चाहिँ अहिले दुईजनाको हेयर कट गरिसकेँ है। That is one beauty.
Beauty चाहिँ होइन, त्यो कसो कसो दिमाग अलि लोतो लोतो हुन्छ नि, तिनीहरू कपाल स्याहार्दा गाह्रो हुन्छ र।
अझै उ छ नि, मिलाउनु पर्छ अलिअलि।
कि होइन, ठिकै छ के, झन् छोटो हुन्छ नि त। यस्तो गर्दाखेरि ठिक्क मिलेको छ नि त।
छोटो भयो भने तपाईँको झन् माथि पुग्छ है भाउजू, यहाँ पुग्छ नि खाला नि।
त्यो त दाइले थिएन पुऱ्याइदिनु भएको त सुन्दाइले बराबर गर्छु भन्दा भन्दा यहाँनिर पुऱ्याएर फुटिन फुटिन
तर राम्रो झपक्कै देखेको नि अहिले त।
कति बाक्लो देख्यो कि अहिले।
यो टुप्पोले गर्दाखेरि के थिन्चिनिङ भयो अरे कि
त्यहाँ हेर्नुहोस् कपाल।
कान्छी सबैजनाको बराबर भाग लाउनु पर्छ, के अरे देखाउनु पर्छ अन्तको भिडियो।
अन्त
हो र
यति
यति काटेको
ओ यहाँ नुहाउनलाई गाह्रो भयो भनेर काटेको खासमा चाहिँ नसुकेर देखि
कपाल।
राम्रो भएर कपाल सुक्यो।
अर्को यहाँ क्यामेराम्यानको पनि काट्नै पर्ने छ अझै।
क्यामेराम्यानको त झन् दस बिता
यति लामो छ,
ल्याऊ मेरो कहीँ ल्याऊ।
यतिको ठिकै छैन र?
यता त लामो छ त नि।
होइन, भाउजू अप्ठ्यारो बसिराख्नु भएको छ नि।
सिधा बसिहाल्नु भन्नु न मात्रै।
खै तिम्रो त नकाट्ने रे।
मेरो जन्मदिन महिना।
ए
होइन, यहाँ हेर्नु त लु।
अँ ठिकै त ठिकै छ रे, तर यो यहाँ बाँधेको भएर है।
म बोको बाँध्ने
यो बाँधेको भएर हो कि। अलिक मैले चाहिँ यहाँ पानी हालेरै काटेको थिएँ, तर सुकिसक्यो। हामी हाँस्दा हाँस्दा गरेको कि एउटा मोमेन्ट हुन्छ नि त, जुनसुकै चिजको पनि क्याप्चर भइरहेको भने पछिलाई यसो रिमेमरीको लागि हुन्छ भनेर यसो क्याप्चर गरिराख्दा सजिलो हुन्छ।
आज काट्नु किन काट्नु, शनिबार भएर काट्नु न।
सो मेरो पनि काट्नु त पर्ने थियो, तर मैले चाहिँ असारमा काटेको कपाल बढ्दै बढेन कि।
कति त्यति चाहिँ काट्नु आइहाल्छ।
एकजना म्यामले काटिदिनु भएको थियो। अनि अरू बेला चाहिँ म अलवेज आफै काट्थेँ कि, मेरो हेयर आफै कट गर्थेँ। अनि बढ्दै बढेन। मैले फेरि आज अलिअलि मेरो आफैले पनि छोट्याएको छु, किनकि मलाई अलिकति योभन्दा चाहिँ यतिकै लामो मन परिरहेको छ। धेरै भइसक्यो मैले छोटो कपालमा हिँडेको भएर। सो let's see, दिदीको चाहिँ आज नौरान हुन लागेछ कपालको, भाउजूको अनि मैले कान्छीको पनि काटिसकेको छु। अहिले तिन तिनजनाको नौरान गरिदिन लागेको मैले। तिहार स्पेसल। ल अर्को हिरोइन आइन है, उसको पनि मैले काटिदिएको, अनि भाउजूको काटिदिएको, अनि यहाँ चाहिँ दिदीको काट्न लागेको छु मैले। यति लामो छ है, कति काट्दा ठिक हुन्छ अरे केटी?
यो युजै गरेको छैन।
यति गरिदिनु नि त, आधी कम यति।
यति यति।
अँ अँ त्यति पलाइहाल्छ नि।
अँ यतिकै होस् बरोबर।
अनि तपाईँको कति छिटो पलाउँछ।
सुहाउँदैन क्या मलाई त छोटो।
अन्त यो दिदीको कपाल कति छिटो पलाउँछ फेरि। मेरो चाहिँ मैले आफ्नैले काटेको भए चाहिँ पलाउँथ्यो।
सुहाउँदैन क्या छोटो, धेरै छोटो मलाई।
ढिलो।
यसले काँची भ्याक भ्याक पार्दैन के हो?
कपाल कटिङ
कपाल कटिङ
भइसक्यो साथीहरू। एकदमै हेल्दी कपाल थियो यो।
कस्तो बनाउनु
दामी छ।
राम्रो गर्ने है, कस्तो दामी देखियो,
लरक लरक। होइन, ठिक्क छ।
कस्तो राम्रो देखिएको छ हौ। लाज त नाइसाले यति यति काटिदिनु भन्थ्यो
काटेको है।
मैले दिदीलाई घुच्चुमा काटिदिनु भयो नि त है झन्।
यस्तै खै
तर कस्तो राम्रो देखिरहेछ।
यतिको लामो थियो, अहिले यस्तो भयो। Which is better. अहिलेको राम्रो छ है, पहिलेको त अलिकति धेरै लामो भएको थियो कि।
टच गर न।
टच नगर्नु रे, काटेको कपाल चाहिँ टच गर्नु हुँदैन रे। तर
यता हेर्नु त।
कस्तो राम्रो देखेको थियो तर।
नटेक लिप्लुङ त्यहाँ कपाल होला।
लु हेर त मामुको त स्वयम्भूभन्दा थोरै कान्छी हो।
अँ
स्वयम्भूमा त अझ धेरै हुने हो।
यता हेर्नु न त, कपाल बोक्ने मान्छे खै।
यो चाहिँ यतिको भयो। अनि मैले चाहिँ यस्तो सोचेर गरेको थिएँ कि यु आकार भनेर, बट अलिक छोटो भयो भनेर दिदीले नगर्नु हुने रे। अब चाहिँ आजको दिन यस्तै यस्तै भयो है साथीहरू। हाम्रो चाहिँ अलिकति अल्छी अल्छी पनि लागिरहेको थियो मलाई आज दिनभरि पनि। अघि बिहान अलिकति धेरै कामहरू पऱ्यो, त्यही भएर पनि। अब चाहिँ हामी रेस्ट नै गर्छौँ होला। Let's see के गर्छौँ है।
2-3 बजेतिर सबै।
यहाँ चाहिँ मोमो व्यापार। ए बाहिर कस्तो मजाको है बिजनेस अपर्च्युनिटी के।
यो अहिले मोमो पनि ऊ छ नि, मोमो बेच्न नि ठिक छ नि, सबै रेडिमेड आउँछ।
हो है।
हामी क्यान्टिन
अब यो चाहिँ मैतीदेवी एरियाको लास्ट लास्ट नजारा हो, किनकि
छसम्म मात्र हुन्छ होला यो है,
है यस्तो भिड अझै पनि है।
6सम्म हुन्छ होला नि।
झिमी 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 भन्छ सानीहरूलाई लिएर आउनु भने कति झिमी झिमी भन्थ्यो। यो नजारा चाहिँ हाम्रो छतसम्म हुन्छ होला। यो चाहिँ मैतीदेवी एरियाको। अनि हामी चाहिँ सपिङहरू गर्न लागेको थियौँ है। यस्तो गाडी त धेरै पछि पो देखेको, नत्र यो बाटो खासै हिँड्न सकिँदैन। ल साथीहरू, म चाहिँ आउनु साथ यहाँ खानाहरू दिदीहरूले फाल्दै हुनुहुँदो रहेछ। अनि बफ चाहिँ मैले मिठो बनाउँछु भनेर मेरो जिम्मामा दिनुभएको छ। सो यो चाहिँ मैले बफ ग्रेभी गर्न लागेको छु है। यो चाहिँ अलमोस्ट पाकिसकेको छ। अब म चाहिँ यसमा पानी एड गर्छु अनि ग्रेभी सिटी हाल्नुपर्छ एक दुई सिटी। यो चाहिँ छोइलाको लागि रेडी हुँदैछ, छोइलाको लागि। अनि हाम्रो चाहिँ आज एग पनि छ, एग चाहिँ हाम्रो बाबुहरूले। यतापट्टि चिकन पाक्दैछ है साथीहरू। अनि यहाँ चाहिँ घरबाट पठाइदिनु भएको इस्कुस पाकिरहेको छ है साथीहरू। त्यो आज चाहिँ यस्तै भयो कि अब बिहान पनि मैले खाना बनाउँदाखेरि भिडियो स्टार्ट गरेको थिएँ, बेलुका त्यही खाना नै पाक्दैछ। आज पनि सबैजना गेट टुगेदर छौँ है। अब तिहारको लास्ट सेलिब्रेसन भनौँ न त्यही छ, किनकि हामीले त्यो तिहारमा भ्याएको थिएनौँ नि त, अनि सबैजना बसेर खानुको लागि भनेर अनि हामीले आज सबैजनालाई इन्भाइट गरेको छौँ है साथीहरू। यस्तै भइरहेको छ यहाँ बफ अनि बफ ग्रेभी, बफ छोइला, त्यसपछि एग, त्यसपछि चिकन पाकिरहेछ।
Let's see कस्तो हुन्छ। हाम्रो चाहिँ यहाँ तिहारको पार्टी गइरहेको छ है साथीहरू, मैजारो, तिहारको मैजारो। अनि यो चाहिँ हाम्रो अचार स्पेसल, अनि यो चाहिँ एकदमै मिठो, सबैको तारिफमा चाहिँ यो गइरहेको छ है साथीहरू। सक्न आँट्नु यति मिठो भएको थियो अरे, सबैजनाले यति मिठो मन पराएर खाइदिनु भयो।
चाख्नु एकदम दामी छ यो त।
तपाईँलाई कस्तो लाग्यो? एकदमै मिठो, यो छोइला चाहिँ एकदमै मिठो भएको छ। अनि प्लस सबै चिज मिठो भएको छ। अब हामी यो चाहिँ टेस्ट गर्नै बाँकी छ। यो चाहिँ हाम्रो सुप,
त्यो पनि लगाइदिनु मेरो।
Buff soup.
The next day.
Hi साथीहरू, अहिले चाहिँ हामी कहाँ जाँदैछौँ?
फिल्म हेर्न
फर्स्ट टाइम बिराङको मेरो चाहिँ फिल्म हलमा फिल्म हेर्न एभ्रिथिङ चाहिँ हाम्रो फर्स्ट टाइम नै भइरहेछ।
फिल्म
हामीले कुनै पनि कामहरू सेलिब्रेसन हुन्छ, केही पनि घुम्नु हुन्छ, फर्स्ट टाइम नै गइरहेको छौँ। सो आज चाहिँ हामी वरिष्ठ बोलाराम हेर्नको लागि को को हुनुहुन्छ कलाकार भन्नु त?
दयाहाङ राई, विजय बराल, त्यो चाहिँ अक्षय गुरुङ हो कि को हो, त्यति नै चिन्छु म त।
अनि सो हामी चाहिँ अब एकदमै नेपालको वरिष्ठ कलाकार हुनुहुन्छ उहाँहरू, अनि one of my favourite actor हुनुहुन्छ है दयाहाङ राई, विजय बराल।
केटीहरू त
उहाँहरू एकदम उहाँहरूको एक्टिङ चाहिँ एकदम मनपर्छ। त्यही भएर पनि हामी फर्स्ट टाइम बिरामीसँग हलमा फिल्म हेर्न जाँदैछौँ। अनि एकदमै ढिला पनि भइसक्यो। मलाई चाहिँ फेरि सम्झना भएर टोपी किन लगाएको भन्नुहुन्छ होला, जाडो भइरहेछ कि तपाईँहरूले देख्नुभयो होला, कपडा पनि हामी जाडो लगाएको छौँ। अनि आज दिनैभरि मलाई एकदमै ह्याङ गरेर हिजो चाहिँ हामी एकदम रमाइलो पनि गऱ्यौँ। त्यही भएर चाहिँ मैले टोपी लगाएर हिँड्दै। अब चाहिँ फेस्टिभल पनि सकिन लाग्यो साथीहरू है। अब यो झिलमिलीहरू पनि नेक्स्ट इयर मात्रै देख्न पाइन्छ। अहिले चाहिँ हामी सिटी सेन्टरको बिग मुभीमा फिल्म हेर्न जान लागेको छौँ। अनि यहाँबाट नजिकै भएर हामी हिँड्दै हिँड्दै जाँदैछौँ है। या झिलिमिली झिलिमिली, यहाँ चाहिँ एउटै कलरको छ। कस्तो फिल हुँदैछ, एकदम एक्साइटेड पनि भइरहेछ। या खै पर्स आमा झसङ्गै भयो, मैले बोके जस्तो लागेर। ए ल हामी चाहिँ काउन्टरमा आइपुग्यौँ। यो चाहिँ हाम्रो होइन, यो होइन हौ, यता छ। एक्चुली यो चाहिँ हाम्रो आजको गिफ्ट है, दिदीहरूले सरप्राइज दिनुभएको। यो चाहिँ हाम्रो आजको हामी दुईजनालाई गिफ्ट दिनुभएको। मलाई टाउको दुखेको भएर त्यो यो यादै थिएन, अनि दिदीहरू टिकट ल्याइदिएर जानुभएछ। सो अभियसली जानै पऱ्यो। दिदीहरूलाई जानु भनेको होइन, भ्याउँदैनौँ हामी, तिमीहरू जाऊ भन्नुभयो। म चाहिँ टाउको दुखी दुखी भए पनि आइराखेको छु।
यो त बन्द रहेछ,
छ चल्छ कि यसरी सेन्सरले।
मान्छे कोही नभएर पो।
खोइ मान्छे चाहिँ कति हुनुहुन्छ है, let's see कति बजीदेखि स्टार्ट हुन्छ। हाम्रो चाहिँ 6 बजेको हो। मान्छे चाहिँ सो हामी चाहिँ चेकिङबाट भित्र पस्यौँ। Welcome big movie. आमामा कति
Media for big movies.
खिचेको जस्तो लागेको थियो मलाई। कति हो?
D13 भनेको हो।
Cigarette smoking and alcohol consumption are injurious to health.
छैन त अनि मान्छे त
It causes cancer.
कता होला यो टिकट?
ए यहाँ 18 आइरहेछ, 18 आइरहेछ यहाँ।
त्यो होइन,
के हो त? उता होला नि त।
खोज्दा खोज्दा बल्ल बल्ल भेट्यो। यहीँ बस्नु कहाँनिर? उता हो।
हाम्रो ब्रेक टाइम चाहिँ सकियो साथीहरू। अहिले चाहिँ हामी ब्रेकको लागि बाहिर आएको थियौँ। अनि यो चाहिँ ब्रेक नै भइरहेछ अहिलेसम्म। Let's go faster. So साथीहरू, हामी चाहिँ फिल्म हेरेर पनि फर्किसक्यौँ। एकदम सुनसान भइसकेको छ है अहिले।
फर्किसक्यो। अहिले चाहिँ हामी छौँ ज्ञानेश्वर चोक।
अलमोस्ट 9, 9:30 हुन लागिसक्यो।
चौक।
कति बज्यो? 9:15 जस्तो भएछ। सो हामी चाहिँ अहिले फिल्म
6 बजेदेखिको सो भइरह्यो, तर फिल्म चाहिँ लामो लामै रहेछ है।
हाम्रो है।
अरू फिल्म कहाँ यति लामै भएन नि।
सो हामी चाहिँ घर फाइनली फर्किँदैछ, भोक पनि लागिरहेको छ। अब फटाफट गएर खानासाना खाएर। सो साथीहरू, हामी चाहिँ यो बाटोको इन्जोय पनि गरिरहेको छौँ। मलाई चाहिँ एकदमै मनपर्छ यस्तो खाली रोड अनि त्यसपछि हिँड्नलाई, अनि किनकि गाडी पनि हिँडेको हुँदैन खासै, अनि त्यसपछि खुला खुला हुन्छ। सो मजाले वाकिङ गर्नलाई एकदम मनपर्छ मलाई चाहिँ। अनि धुलोहरू पनि उडेको हुँदैन है। हामी चाहिँ यो बाटोलाई इन्जोय लिएर हिँडिरहेको छौँ। अर्को मैले के भन्न लागेको थिएँ भने ठ्याक्कै बिर्सेँ।
के हो यो? ढुङ्न लाग्यो।
1 hour later.
So साथीहरू, अहिले चाहिँ हामी बाहिरबाट आएर खानासाना खाएर एकछिन बाबुहरूसँग जिस्केर उनीहरूसँग एकछिन खेलेर त्यसपछि सबै कामहरू कम्प्लिट गरिसकेर सबै काम अब आज चाहिँ मलाई एकदमै सन्चो नै थिएन है। अनि अघि नै पनि भने मैले चाहिँ बेलुका अब राति हुँदै किन क्याप लगाएको भनेर तपाईँहरूले सोच्नु पनि होला। मैले चाहिँ अब भुके टोपी खोजिरहेको, बट टोपी चाहिँ पाइनँ, अनि त्यही भएर मैले क्याप त अब युजली युज गरिरहेको हुन्छ, अनि त्यो चाहिँ पाएँ। त्यसपछि क्याप टोपी नै लगाएर गएको थिएँ। सो कसै कसैले सोच्नुभयो होला राति हुँदै पनि क्याप भनेर, बट मलाई चाहिँ एकदमै टाउको दुखिरहेको थियो कि, किनकि अब मैले सावर पनि लिएको थिएँ भर्खरै, अनि मतलब अघि जाने बेलामा, अनि त्यसपछि हेयर ड्राई त गरेको, तातोले यस्तोमा राखेको, बट एकदमै ऊ भयो कि टाउको यस्तो दुखिरहेको थियो। अनि अब जानै पर्ने टिकट काटिसक्नु भएको थियो। एक्चुली त्यो चाहिँ हामीलाई सरप्राइज नै थियो, दिदीहरूले बाहिर जानुभएको थियो, हाम्रो लागि टिकटहरू ल्याइदिएर आउनुभएको रहेछ। अस्तिदेखि जाऊ जाऊ भनिराख्नु भएको थियो, बट हामी आफ्नै कामले बिजी बिजी भइरहेको थियौँ सबैजना। अनि आज चाहिँ दिदीहरूले लिएर आउनुभएको रहेछ। मलाई चाहिँ एकदमै हिजो अस्तिको दिनदेखि सन्चो छैन, अनि मैले कसै मतलब त्यस्तो साह्रो त होइन, तै पनि अर्कै खालको फिल भइरहेको थियो कि, अनि त्यही भएर चाहिँ मलाई केही गर्न पनि खासै इच्छा पनि थिएन, तर पनि गयो, एकदम रमाइलो पनि भयो। अनि फर्स्ट टाइम बिराङसँग सिनेमा हल पनि पुगेर आइयो। अनि त्यसपछि फिल्म हेर्दाखेरि बिचमा चाहिँ अलिकति इमोसनल कुराहरू पनि रहेछ। अनि एक ठाउँ चाहिँ मलाई बच्चाको दुःख देखेपछि चाहिँ त्यो चिजले एकदमै हार्ट टच गर्यो कि, अनि यस्तो आँखाबाट आँसु आइरहेको थियो, बिरामीले खिच्दै हुनुहुन्थ्यो, ए तिमीलाई रुन मन लाग्यो भनेर। अनि बट म चाहिँ एकदमै सेन्सिटिभ छु कि, अनि सानो सानो चिजले चाहिँ यस्तो चित्त दुखिरहेको हुन्छ, अनि अलवेज के त्यो चाहिँ। अनि तर मलाई कसैको छेउमा चाहिँ आँसु झार्नु मन पर्दैन कि, कस्तो लाज पनि लाग्छ, अनि कस्तो सिम्प्याथी गेन गर्न खोजे जस्तो पनि फिल लाग्छ। त्यही भएर म चाहिँ त्यो चिज चाहिँ एकान्तमा आफू मात्रै त्यो फिल गरिरहेको हुन्छु, बट एकदमै सेन्सिटिभ छु है म चाहिँ। अनि त्यसपछि अरू त के भन्नु, रमाइलो भयो है, फिल्म हेऱ्यो, टाइम स्पेन्ड पनि भयो, अनि त्यस्तै थियो। अनि आएर हामीले खानासाना खाएर अनि यहाँ घरमा चाहिँ हल्का कामहरू थियो, अनि त्यो काम चाहिँ सबै बिरामीले गरिराख्नु भएको थियो। मलाई सन्चो खासै नभएर मैले पनि थोरै हेल्प त गरेँ, बट त्यति साह्रो त गर्न एकदम बिरामीले हेल्प गर्नुहुन्छ मलाई। अनि सो म चाहिँ अहिले आएर अनि फेसवास पनि गरेको छैन कि, अलिकति आफूलाई इरिटेट पनि भइरहेको थियो। अनि त्यस्तै कारणले पनि अब चाहिँ म फेसवास गर्छु, फ्रेस हुन्छु, अनि त्यसपछि हामी सुत्छौँ। तपाईँहरूसँग चाहिँ अब हामी नेक्स्ट भिडियोमा भेट्नेछु। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो like, comment, share and subscribe गर्न नभुल्नुहोला साथीहरू। हामी तपाईँहरूसँग नेक्स्ट भिडियोमा भेट्नेछौँ। Till then, take care, bye bye, see you soon.